दाइ अहिले चाहिँ के के गरिरहनु भएको छ अरे, कुन सिरियल गरिरहनु भएको छ?
उल्टो सुल्टो छ। अनि माघ 14, यो फागुनको 14 शिवरात्रिको दिन चाहिँ एउटा मुभी आउँदैछ मायावी, त्यसमा पनि छु म छु।
ए मायावी पनि हुन्छ तपाईँ? ए मायावीमा कस्तो छ दाइ, मायावी फिल्मको रोलहरू चाहिँ के छ भन्नु मिल्छ?
म ठिक त्यो एउटा फ्यामिलीको मेम्बर हो म, राम्रै छ। तर मैले अस्ति ट्रेलर रिलिजमा पनि गएको थिएँ म, त्यो ट्रेलर त्यसको मनछुने ट्रेलर थियो। तर एक दिन यो हिजो अस्तिमै 2 दिनमै 1 मिलियन क्रस भएको थियो, कुनै बुसेस बिना।
राम्रो। माघ के अरे फागुन 16 गते।
फागुनको 14 गते महाशिवरात्रिको दिन
ए के अरे मुभी चाहिँ कति खेल्नुभयो तपाईँले?
खेलेँ मैले 40-50वटा जति खेलेँ होला।
फर्स्ट मुभी चाहिँ कुन हो दाइ?
2050 सालमा बादल भन्ने मुभी सानो रोलमा म एउटा सिपाहीको रोलमा गरेको थिएँ।
ए
मसँगै हुनुहुन्थ्यो, म रवि डंगोल, अर्को रवि शाहसँग थिएँ।
ए
त्यो बेला 16मा खिच्यो होइन, मुभी खिच्थ्यो। अनि त्यो ख्यार आवाजदेखि नै डर लाग्थ्यो हामीलाई होइन, त्यसमाथि ढड्याम्म क्ल्याप हान्थ्यो।
ए
त्यो बेलासम्म होस हवास उडिसक्थ्यो।
कालो निलो भएर।
त्यो अब डायलग बोल्ने त कहाँ कहाँ होइन। अनि कृष्ण मल्ल सरले चाहिँ अब म नयाँ भएको कारणले धेरै टेक खान्छ भनेर 20औँ 30औँ पटक चाहिँ उहाँले रिहर्सल गराउनु भयो। म नयाँ मान्छे थिएँ नि त त्यो बेला,
ए ए तितो सत्यभन्दा अगाडि कुरा हो?
धेरै अगाडि 50 सालको, तितो सत्य त 60 सालको कुरो।
ए
सुरुमा मैले अनुहार देखाएको चाहिँ बादल भन्ने मुभीमा।
ए कति वर्षको हुनुहुन्थ्यो त्यहाँ?
म अब म भर्खर कलेज पढ्दै गरेको 20, 21, 22 त्यस्तै होला।
त्यो बेलादेखि नै मुभी खेल्ने रहर थियो कि के?
म त 10 क्लास पढेर अनि त्यसपछि म सरकारी स्कुलमा पढेको मान्छे, इङ्ग्लिस कमजोरी, अब कलेजमा राम्रो इङ्ग्लिस बनाउनु पर्छ भनेर ल्याङ्ग्वेज पढ्न आएको मान्छे डान्स र एक्टिङमा जोइन भएको। 300 रुपियाँ दिन्थ्यो घरमा त्यो तिर्न के अरे त्यो ल्याङ्ग्वेजमा। अनि डान्स क्लासको नि 300 रुपियाँ नै थियो। घरमा चाहिँ त्यो पैसा लिएर यता तिर्थेँ
ए कहाँबाट आउनुभयो घर चाहिँ? घर कहाँ?
म। हिँड्नु पर्थ्यो, छाउनीबाट आउँथेँ म, गाडी साडी के पनि हुँदैन थियो, त्यो बेला हिँड्नै पर्थ्यो।
ए घर चाहिँ छाउनी?
मेरो घर छाउनी बागबजार।
अनि छाउनीबाट कहाँ पुग्नु पऱ्यो?
बागबजार त त्यो बेलाको भनौँ न बढी जस्तो पत्रिकाहरू, कलाकारहरू, टेलिफिल्मका कलाकारहरू, त्यो एउटा हब थियो।
बागबजार।
जस्तो अहिले अनामनगर सिनेमाको हब भने जस्तै त्यो बेला बागबजार हब थियो।
ए भनेपछि तपाईँको पहाड घरै यतापट्टि हो?
यतै हो, पाहाडै भनौँ न हामी होइन। यो कस्तो भने नि काठमाडौँ भनेर यो खोला क्रस गरिसकेपछि अलिकति चाहिँ काठ काठ भनौँ, काठ पनि होइन, चक्रवात पारी त काठ नै भनिन्छ होइन।
ए
त्यो बेला नि सहर भनेको यो कोर एरिया भनेको यो असन, इन्द्रचोक, मरु यो मात्रै हुन्थ्यो नि त पहिला।
जस्तै अहिले हामी थापा गाउँमा बसेर कुरा गरिरहेको छौँ, यो एरिया कस्तो थियो दाइ?
यो काठै हो, काठै हो।
काठै हो? यो अनामनगर भन्ने चाहिँ मैले सुनेअनुसार चाहिँ त्यहाँ पहिला चाहिँ च्यानगारी थियो अरे, त्यो नामै नराखेको भएर त्यो नामै छैन, नामै नहुँदा चाहिँ अनामनगर अनामनगर भएको अरे हो।
मैले पनि त्यही सुनेँ। अनि हाम्रो सिंहदरबारका साथीहरूले भन्थ्यो, नाटकहरू गर्न जाँदाखेरि रेडियो नेपालका दाइहरूले भन्नुहुन्थ्यो, ए त्यहाँ चाहिँ त्यो के अरे नर्कटको झारी नै नर्कटको झारी, त्यहाँ पाइला टेक्दाखेरि हिलो हिलो छ भन्नुहुन्थ्यो त्यो बेला।
ए
त्यो जब गर्नुहुन्थ्यो उहाँहरू। अनि यता कतै आउनु पऱ्यो भने त्यो त के अरे सर्टकट वे हो त, यता कतै बानेश्वरतिर आउनु पऱ्यो भने त होइन, त्यसो भन्नुहुन्थ्यो उहाँहरू।
तपाईँहरूले चाहिँ त्यो भनेपछि छाउनीबाट यता बागबजार आउँदा पनि त्यो डरमर्दो बाटोहरू थियो होला होइन?
बेलुका अलिकति त्यस्तो थियो।
कहाँनिर चाहिँ डर लाग्दो थियो है बाटो?
यस्तो हामी छाउनीदेखि चाहिँ के भन्छ हाम्रो ताजल क्याम्पससम्म छ नि, ताजल क्याम्पससम्म त्यो आर्मी एरिया भएको कारणले अँध्यारै हुन्थ्यो कि, बत्ती हुँदैन थियो।
ए
अनि त्यो हचुवाको भएर हिँड्नु पर्थ्यो होइन।
आँखा चिम्मे गरेर हिँड्ने।
डर हुन्थ्यो क्या, अब एउटा गाडी आउँदैन होइन, मान्छे के होला स्याल रोइरहेको हुन्छ होइन, कर्रा हुन्छ स्यालहरू होइन, अलिक डर मतो थियो त्यो बेला, सुनसानै हुन्थ्यो नि
ए सुनसानै हुन्थ्यो मान्छे। ए भिडभाड भएको चाहिँ काठमाडौँ चाहिँ लास्टै भिडभाड भएको भने तपाईँलाई कहिले अनुभव भयो?
होइन। भिडभाड त पहिलेदेखि नै थियो। अगाडि म त के छ भने सानैमा यो ठाउँमा म तरकारी बेच्ने मान्छे हो म होइन।
ए
त्यो अफिस टाइममा असन, इन्द्रचोक र मरुमा चाहिँ भिडभाडै हुन्थ्यो क्या। अनि त्यसपछि जात्रापात्रामा त भइगयो, भिडभाड नै हुने भयो। तर अफिस टाइममा चाहिँ भिडभाड हुन्थ्यो असन इन्द्रचोकहरूमा चाहिँ।
ए
बागबजार एरिया भयो यता, यो जुन अब सबै अफिस त यता सिंहदरबारतिर आउनु पऱ्यो नि होइन, बढी जसो दिल्ली बजारतिर अफिस बढी हुन्छ नि त सरकारी कार्यालयहरू। अनि त्यो बेला त्यस्तो भिडभाड हुन्थ्यो, अन्त अरूतिर त त्यस्तो भिडभाड हुँदैन।
त्यो बेलामा त्यो कतिजनाले गाडी चलायो भने पनि ठ्याक्कै थाहा पाउँथ्यो होला होइन?
अब हामीले सुनाउँदा भन्दा पनि कथा जस्तो लाग्छ होला होइन। चक्रपथमा एउटा पनि मान्छे हुँदैन थियो, हामी त्यही खेल्थ्यौँ। मेरो घर चक्रपथ नजिकै छ क्या, जुन अहिलेको चक्रपथको वरिपरि गाडीहरू, घरहरू, मान्छेहरू पाइला टेक्ने ठाउँ छैन नि अहिले।
ए अँ अँ
हामी अचम्म लाग्छ, एउटा गाडी आएको भनेर हामी कान थापेर सडकमा सुत्थ्यौँ। हाम्रो फुटबल खेल्ने ग्राउन्ड हुन्थ्यो चक्रपथ।
ए चक्रपथबाट कति वर्ष पहिला कुरा?
हामी 4-5 कति साल भन्नु यो, त्यस्तै 25-36 सालतिरै होला। हामी सानो सानो थियौँ।
ए ए ए त्यो बेलामा चाहिँ सन्नाटै।
अनि गाडी आउने सुनिन्थ्यो त्यहाँ, ए कान थापेर रोडमा सुतेर त्यो अलकत्रा हुन्छ नि, यस्तो क्वालिटीको अलकत्रा हुन्थ्यो।
अँ
अनि हामी चाहिँ त्यो चाहिँ गर्मीको महिनामा अनि त्यो एउटा के भन्छ लट्ठी लियो, अनि त्यसमा चाहिँ घुमायो, अनि त्यो घरमा काम लाग्छ क्या, त्यो माटोको भाँडाकुँडाहरू चुहिएछ भने त्यसमा टाल्नलाई होइन, त्यो पिल आइरहेको हुन्थ्यो क्या, कालो कालो आइरहेको थियो।
अँ टाल्नुलाई एक्ज्याक्टली। ए
अनि त्यो बेला लहरी भन्ने हुन्थ्यो कि, लहरी भनेको तपाईँलाई थाहा छैन होला, लहरी भनेको त्यो बेला स्टार्ट गर्ने होइन, अनि त्यो ट्रक हो कि त्यो लहरी भन्थ्यो त्यो बेला ट्रक।
अँ लरी भने दाल। ए ए ट्रकलाई। अँ
अनि त्यो चाहिँ कसरी स्टार्ट गर्नु पर्थ्यो भने यो जुन ट्र्याक्टर स्टार्ट गर्थ्यो नि यसरी घ्वाएँ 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 गरेर त्यो गर्थ्यो, अझै स्टार्ट गरेर जस्तो त्यसरी गर्नुपर्थ्यो।
ए जेनेरेटर गरेर अँ
त्यसो गाडी आउँथ्यो, मालवाहक गाडी भनौँ न त्यो बेला होइन, त्यस्तो आउँथ्यो।
अँ यत्रो हुन्थ्यो नि त नाङ्गो जत्रो पनि त्यो, यस्तो गरेर घुमाएर यस्तो गरेर।
ए ठुलो हो त्यस्तो त्यस्तो गाडी त त्यो बेला हुन्थ्यो।
त्यो बेलामा त राजाहरू चाहिँ नि गाडीमा हिँड्दाखेरि ठ्याक्कै थाहा पाउँथ्यो अरे नि त, राजाको गाडी हिँडेको भनेर राजा अथवा त्यो राणाहरू चढ्ने गाडी एउटा प्रपर।
त्यतिसम्म मलाई याद भएन म त्यो बेलाको चाहिँ होइन।
अँ
मलाई चाहिँ केसम्म याद छ भने राजा वीरेन्द्र चाहिँ सम्यक दान यो स्वयम्भू भुइँखेलमा
अँ
12 वर्षमा एकचोटि त्यो देउता प्रदर्शन हुन्छ, 12 वर्षमा एकचोटि मेला लाग्छ।
अँ
त्यो बेला चाहिँ त्यो स्वयम्भूको पोखरीमा एउटा सिंहासन राखेको थियो। हामी सानो सानो थियौँ, राजा राजा भन्दै हामी त किताबमा मात्रै महेन्द्रमाला भन्ने पढायो हो नि त हामीले होइन।
ए अँ महेन्द्रमाला। अँ
अनि राजा भनेपछि त एउटा एक किसिमको देउतै मानिन्थ्यो त्यो बेला, नारायण भगवान् मानिन्थ्यो, अनि त्यो अवतार मानिन्थ्यो।
विष्णुको अवतार।
त्यो बेला मैले राजालाई देखेको, वीरेन्द्र सरकारलाई। म सानो थिएँ होइन, मेरो बाउले मलाई चाहिँ यहाँ काँधमा राखेर यो राजा हो भनेर नमस्कार गरेर मैले नमस्कार गरेको।
ए अँ ए फेस टु फेस।
सबै उहाँ सिंहासनमा बसिरहनु भएको थियो, अनि हामी चाहिँ बच्चा बच्चा थियौँ, बाउले काँधमा राखेको थियो मलाई।
अँ ए
त्यो बेलासम्म याद छ मलाई, त्यति याद छ पहिलेको कुराहरू भनौँ न।
ए पछि त यो का बेमान भनेर हिट भइसकेपछि राजा फाल्नुभन्दा अगाडि राजासँग दरबार जानुभयो, राजा भेट्नु?
एकचोटि यस्तो पऱ्यो, त्यो बेला हाम्रो दुर्भाग्य भनेको के भनौँ, म 2048 सालमा त्यो बेला गाई जात्रा महोत्सव हुन्थ्यो, अनि हामीले स्क्रिप्ट पेस गर्नु पर्थ्यो। म कलाकारितामा प्रवेश गरेको 46 सालमा, त्यो बेला पनि मैले हामी आफै लेखेर त्यहाँ पेस गर्नु पर्थ्यो प्रज्ञा भवनमा होइन।
ए
अनि
भर्खर जन्मिने प्रोसेसमा रहेछु।
अब हामी चाहिँ एसएलसी पास गरेर आइसकेका थियौँ त्यो बेला होइन।
ए
अनि 46 सालमा पनि स्क्रिप्ट हामी आफै लेखेर दियौँ, तर हामी त्यो छनौट भएन हामी। त्यसपछि 47 सालमा पनि दियौँ, त्यसपछि छनौट भएन। अनि 2048 सालमा हामी छनौट भयौँ, म अनि हाम्रो उत्तम केसी दाजु चुइँ चुइँ पारेर होइन उहाँ, अनि हाम्रो रामकाजी घिमिरे मेरो सँगैको के अरे यो एउटै क्लासमेट उहाँ, हामी एक्टिङको चाहिँ हामी तिनजना चाहिँ रिहर्सल गरेर हामी छनौट भयो त्यहाँ 48 सालमा।
ए ए उत्तम केसी चुइँ चुइँ पारेर। अँ अँ ए
अनि त्यहाँ के हुँदो रहेछ भने हामी त बडा खुसी छ नि, त्यसरी 3 वर्षपछि हामीले स्क्रिप्ट पास गरेर रिहर्सल देखाएर होइन त्यो पास भएको स्क्रिप्ट। अनि त्यो बेला अल्टरनेटमा राखियो हामीले राजाको सोमा, हाम्रो सो हेर्न पाएन।
ए ए देखाउनै पाइएन।
तर सरकारले चाहिँ हामीले चाहिँ यसो प्रत्यक्ष चाहिँ देख्यौँ,
ए उहाँलाई फेस टु फेस देखाउनु पाइएन।
देखाएन। तर त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने गोर्खापत्र मात्रै एउटा पत्रकारिता थियो, कान्तिपुर आइसकेको थिएन, जे जति खबर हुन्थ्यो गोर्खापत्रमा आउँथ्यो। तर हाम्रो त्यो बेलाको प्रहसन, हाम्रै प्रहसन गोर्खापत्रमा छापिएको थियो त्यो बेला 2048 सालमा।
ए
ए सबैले बधाई दिएर ए त्यत्रो शैलेन्द्र दाईहरू हुन्थ्यो, को को धेरै राम्रो। त्यो बेला प्रेमराजा महत र चाहिँ राम थापाको प्यारोडी थियो होइन, त्यो चाहिँ ऊबाट प्रभावित थियो क्या त्यो प्यारोडी।
अँ अँ ए
त्यो चाँदनी भन्ने फिल्मको आगे आगे चले, कस्तो राम्रो ट्युनिङ बनाउनु उहाँले।
आगे आगे चले हम पीछे पीछे आओ प्रकाशमान।
ए
गणेशमानलाई चाहिँ त्यो स्याटर हानेर उहाँले बनाउनु भएको प्यारोडी क्या है।
ए ए
अनि त्यसपछि गणेश के अरे हाम्रो कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो है।
ए
भारत ने मोटर दिया गुन्डा दिया सहयोग किया, लेकिन हाम्रै काठमाडौँका जनता ने धोका दिया, करो सलाम गिरिजाको किसनजीको खिला देना पान। कस्तो राम्रो क्या त्यो बेला। त्यो हामी अब सानो थियौँ त्यो बेला, गाई जात्रामा भाग लिएको होइन, बडा खुसी मिलेको थियो त्यो बेला चाहिँ।
ए
अब राम थापा उहाँ त सङ्गीतकार बित्नुभयो होइन, म सानो भएको कारणले प्रेमराजा दाइले बडा माया गर्नुहुन्थ्यो क्या मलाई चाहिँ, यस गर उस गर होइन।
ए ए
अनि हामीले त्यो प्रश्न नै बुझेको थिएन क्या वास्तवमा।
ए नबुझी नबुझी गर्नुभयो।
न एउटा मतलब कलाकार बन्ने भोक होइन। अब म त नाटकमा दुई चारवटा नाटकमा हाँस्य कलाकार भूमिका निभाएको, अनि त्यो लेख्दा लेख्दै गर्दा गर्दै त्यो भयो। अनि वास्तवमा कलाको व्यङ्ग्यको महत्त्व बुझ्ने चाहिँ त्यो बेला हाम्रो शैलेन्द्र सिमखडा दाई, उहाँको प्रहसनमा मान्छे यति हाँस्ने यति हाँस्ने। त्यो बेला फर्स्ट टाइम होला शिवरी पौडेल र खेम शर्माको जोडी भएको पनि त्यही बेला उहाँ फर्स्ट टाइम स्टेजमा उहाँ जोडी भएर त्यो बेला काम गर्नुभएको।
त्यही बेलामा। ए
हामी त बच्चा बच्चै भनौँ न, अब भर्खर भर्खर स्कुल सकाएर कलेज जोइन गरेर कलेज जोइन गरिसकेको थिएँ, केही थाहै थिएन कि हामीलाई यो हास्य व्यङ्ग्य के हो भन्ने कुरा नै। तर त्यसरी सिक्ने पनि मौका पाइयो।
ओके, आज हामी कुराकानी गरिरहेको व्यक्तित्व हुनुहुन्छ, कुराकानीबाट धेरै कुरा थाहा पाइसक्नु होला, रवि डंगोल का बेमान। यदि उहाँलाई तपाईँले चिन्नुहुन्छ, का बेमान बिजुली भनेको यदि तपाईँले चाहिँ हेर्नु भएको थियो भनेदेखि चाहिँ पक्कै पनि तपाईँको दुईवटा छोराछोरी चाहिँ भइसकेको हुनुपर्छ। किनभने धेरैको चाइल्डहुडलाई चाहिँ एकदम मेमोरेबल बनाउने व्यक्तित्व तितो सत्यबाट चाहिँ का बेमान बिजुलीबाट निकै नै फेमस दाई हुनुहुन्छ। उहाँको वास्तविक नाम रवि डंगोल हो। कतिले नामबाट चिन्दैन होला नि दाइ?
अब त चिन्छन् चिन्छन्,
अब चिन्छ? पहिला पहिला चाहिँ का बेमान बिजुली।
का बेमान का बेमान, सुकुनाराम बेमान भन्छन् कसैले।
यो का बेमान बिजुली भन्ने चाहिँ कसरी थेगो भयो दाइ? यो उत्पत्ति कसरी भयो?
होइन, यो तितो सत्यमा खेल्दै गर्दाखेरि अचानक मेरो मुखबाट एउटा शब्द निक्ल्यो। मैले नेवारी क्यारेक्टर दिएको थिएँ मलाई, म सानो सानो रोलमा खेल्थेँ त्यो बेला। एकैचोटि का बेमान भएको होइन, सुरु सुरुमा सानो सानो रोलहरू गर्थेँ मैले। अनि एउटा रोल चाहिँ आयो, त्यस्तै नेवारको रोल आयो, अनि ल आफ्नै पाराको गर्ने भन्यो दिपकजीले। अनि त्यसपछि बेमान भन्ने शब्द अचानक अब कोही साथीभाइले बोलिरहेको जस्तो लाग्छ मलाई, हाम्रो टोल छिमेकमा वा भोजसोजमा जाँदाखेरि अबेमान त्यत्तिकै पनि त्यो शब्द निस्क्यो। का त पछि मात्रै थप्या हो त्यो होइन, बेमानमा थियो।
ए बेमान मात्रै थियो।
अनि त्यसपछि त्यो त्यत्तिकै उच्चारण भयो। अब दिपकजीले अलिकति त्यसलाई वाच गर्नुभयो कि के भयो। अनि त्यसपछि त्यो जुन एउटा फिल्मी प्रोड्युसरको रोलमा चाहिँ अनि चाहिँ त्यसरी का बेमान भन्ने चाहिँ आयो, त्यसबाट क्लिक भएको, त्यो एक एपिसोडबाट क्लिक भएको
ए त्यो चाहिँ औरा चाहिँ मलाई अहिले पनि याद छ दाइ। अलिकति त्यो औरामा जाओस् न, अलिकति त्यही भावमा।
का बेमान। तर कहिलेकाहीँ म आफै पनि कस्तो यो मिले हो कि नमिले जस्तो लाग्छ होइन त्यो होइन
ए आफ्नो चाहिँ आफै मिलेको जस्तो लाग्छ।
होइन, तर त्यो क्यारेक्टरमा चाहिँ जानुपर्छ, मिल्छ, नमिल्ने होइन, मिल्छ होइन। अब त्यो क्यारेक्टरमा गयो भने मिल्छ
अब आफूलाई प्रेसर पऱ्यो कि आफ्नै मिलाउनलाई।
मिल्छ। का बेमान प्रभातले अब फोन गरेको हिजो बेलुका शनिबारको दिन इन्टरभ्यू दिने भन्यो, अनि म त एडिटमा जानुपर्छ भन्यो, अनि त्यसपछि बल्ल बल्ल मिलाएर आयो। त्यस्तो त्यस्तै खालको त होला।
बिजुली गर्ने।
बिजुली बेमान कति गरेको कर कर कराछ कराछ होइन, हाम्रो अलि हाइपर जानुपर्छ यो।
ए हाइपर भएला। तपाईँले यो चाहिँ का बेमान चाहिँ एकदमै हिट भएछ भनेर कहिले लागेको दाइ?